यहाँहरूलाई त एक किसिमले भन्नुपर्दा यहाँहरू मुद्दाको उठानमा हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो। त्यही बेलामा जेनजीले आन्दोलन गरे, एउटा राज्यको जुन किसिमको अलिकति व्यवस्थामा नै अलिकति प्रहार भयो, यसले गर्दा यहाँहरूलाई कतै कतैबाट फाइदा भयो जस्तो महसुस त भएको छैन प्रकाश सर?
हामीलाई फाइदा त भएन, घाटा भयो, किनभने हामीले लामो समयसम्म चाहिँ शिक्षा ऐन पाएनौँ, होइन? तपाईँले त्यही सङ्केत गर्न खोज्नु भयो होला। अब फेरि कति समय पाइँदैन भन्ने कुराको डर हो हामीलाई, होइन? त्यसो नहुँदाखेरि के हुँदो रहेछ भने हामी पनि अभिभावकविहीन भयौँ। जसरी अहिले हाम्रो सडकमा निस्केका जेनजी भाइ बहिनीहरू तपाईँको चाहिँ अभिभावकविहीन बन्नुभयो, त्यसै गरी हामी पनि अभिभावकविहीन बनिरहेछौँ। त्यसैले अहिले हाम्रो चिन्ता के हो भने अब देशको मोड कता जाने र शिक्षाले अब फेरि प्रायोरिटी पाउन अर्को 20 वर्ष कुर्नुपर्ने हो कि होइन? अहिले जुन लेभलको शिक्षाले प्रायोरिटी पाइरहेको थियो, हामीले कराउँदा कराउँदा सदनदेखि तपाईँको सडकसम्म चाहिँ अहिले शिक्षाका कुराहरू हुने, बहस हुने, सबैभन्दा पेचिलो विषय नै शिक्षा विधेयक बन्ने जुन अवस्था बनेको थियो, हेर्दा पेचिलो देखियो, लामो समय लागे जस्तो देखियो, तर धेरै कुराहरू छलफल आउन जरुरी थियो, समाजले बुझ्न जरुरी थियो, किनकि शिक्षा चाहिँ एउटा त्यस्तो चिज हो जसले चाहिँ देशको चाहिँ समग्र विकासमा भूमिका खेल्न सक्छ।